हेलो साथीहरू, वेल तपाईहरुलाई चाहिँ म फ्रेन्च फरेन लिजनमा भर्ती देखाउन जाँदाखेरिको मेरो केही एक्सपिरियन्सेसहरू चाहिँ सेयर गर्न गइरहेको छु। वेल म चाहिँ 2015मा चाहिँ फ्रेन्च फरेन लिजनमा भर्ती देखाउन गएको थिएँ। वेल म चाहिँ डेनमार्कबाट गएको थिएँ फ्रेन्च फरेन लिजनमा भर्ती देखाउनको लागि। म चाहिँ डेनमार्क चाहिँ स्टुडेन्ट भिसामा आएको थिएँ। म डेनमार्कमा स्टुडेन्ट भिसामा आउनुको कारणै म चाहिँ फ्रेन्च फरेन लिजनमा भर्ती देखाउनु थियो। बट then unfortunately म चाहिँ फ्रेन्च फरेन लिजनर चाहिँ बन्न सकिनँ। म चाहिँ फ्रेन्च फरेन लिजनको फाइनलमा चाहिँ फिल्टर आउट बन्न पुगेँ। वेल म चाहिँ फ्रेन्च फरेन लिजनको क्याम्पमा छिर्दाखेरि चाहिँ मलाई चाहिँ फ्रेन्च फरेन लिजनको क्याम्पभित्रको इन्भाइरोमेन्ट चाहिँ एकदमै डिफ्रेन्ट, लाइक अनदर प्लानेट, अर्कै प्लानेट जस्तो लागेको थियो, अर्कै ग्रह जस्तो लागेको थियो त्यहाँभित्रको इन्भाइरोमेन्ट चाहिँ। र म पनि त्यति बेला चाहिँ नयाँ नयाँ नै थिएँ युरोपमा आएको। सो त्यहाँभित्र चाहिँ म चाहिँ खाना खाँदाखेरि चाहिँ अलिकति राम्रैसँग चपाएर खाने गर्थेछु र मेरो चाहिँ खाना खाँदाखेरि चाहिँ मेरो त्यो चपाएको चाहिँ आवाज आउँथेछ, किनभने मैले त्यो कहीँबाट पनि त्यस्तो कम्प्लेन चाहिँ पाएको थिएँ होइन। तर त्यहाँभित्र चाहिँ अन्य देशको साथीहरूले चाहिँ मलाई कम्प्लेन गरेको थियो, मैले चाहिँ सुँगुरले जस्तो चपाएर खान्छस् भनेर। सो तपाईँहरूको चाहिँ त्यस्तो हेबिट छ कि छैन थाहा भएन। यदि त्यस्तो हेबिट छ भने चाहिँ तपाईँहरूले सुधार्नु भए राम्रो हुन्छ। मैले पनि त्यो अन्य देशको साथीहरूले कम्प्लेन गरिसकिसकेपछि चाहिँ मैले पनि त्यो मेरो हेबिटलाई चाहिँ सुधारेँ। सो अन्य देशको मान्छेहरूले चाहिँ खाना खाँदाखेरि चाहिँ आवाज नआउने गरी खाना खाँदो रहेछ। उनीहरूले चाहिँ लाइक चपाउँदाखेरि पनि उनीहरूको चाहिँ कुनै आवाजै निस्किँदैन रहेछ। सो मेरो बानी चाहिँ चपाउँदाखेरि चाहिँ खाना खाँदाखेरि चाहिँ आवाज निस्किने खालको थिएछ, त्यसैले सुनको जस्तो आवाज निकालेर खान्छस् भनेर उनीहरूले कम्प्लेन गरेको थियो। सो तपाईँहरूको पनि त्यस्तो छ भने चाहिँ सुधारेर जानु होला। मैले चाहिँ तपाईँहरूलाई चाहिँ यही कुरा सेयर गर्नको लागि चाहिँ यो भिडियो बनाएको हो। सो राम्रोसँग प्रिपेयर गरेर जानुहोस्, फुल्ली प्रिपेरेसन गरेर जानुहोस्। मैले भन्ने गरेको छु, तपाईँहरू यदि भर्ती नै लाग्नु भएन भने पनि तपाईँहरू चाहिँ एउटा 100% दिँदा दिँदै पनि तपाईँहरू फेल हुँदाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ सेटिस्फ्याक्सन हुन्छ। जस्तो कि नेपालीमा भन्ने गरिन्छ सम्मानजनक हार। जस्तो कि कहिलेकाहीँ नेपालले भुटानसँग खेल्यो भने कहिलेकाहीँ नेपालले भुटानलाई 12 गोलसम्म हानेको छ, त्यो चाहिँ एकदम लज्जास्पद हार हो। यदि नेपालले भुटानलाई चाहिँ एक गोलले मात्रै जित्यो भने चाहिँ त्यो चाहिँ भुटानको लागि चाहिँ सम्मानजनक हार हो। सो तपाईँहरूले पनि त्यो तरिकाले जानुहोस् कि तपाईँहरूले आफ्नो 100% बेस्ट दिँदा दिँदै पनि तपाईँहरू चाहिँ फ्रेन्च फरेन लिजनको भर्तीमा चाहिँ तपाईँहरू सिलेक्ट हुन सक्नु भएन भने तपाईँहरूलाई चाहिँ आत्मसन्तुष्टि मिल्नेछ कि मैले 100% दिँदा दिँदै पनि मैले चाहिँ भएन र मलाई चाहिँ छानिएन। सो आफूलाई चित्त बुझाउने ठाउँ हुन्छ। सो तपाईँहरूलाई चाहिँ यही कुराहरू गर्नु थियो। सो यही कुराहरू तपाईँहरूलाई गर्दै म आजको यो मेरो भिडियोलाई चाहिँ इन्ड गर्न चाहन्छु। Thank you so much.